हेलो साथीहरू, अघि मैले आँपको भिडियो राखेको थिएँ अचार बनाउँछु भनेर हैन, र अचार बनाउने प्रोसेसमा पनि म गइसकेको छु। हजुरहरू कसरी बनाउनुहुन्छ, हजुरहरूको तरिका पनि मलाई सिकाइदिनु। मैले जानेको तरिका चाहिँ म हजुरहरूलाई भन्छु ल। आँप चाहिँ खासमा नि हरियो आँप पनि कस्तो हुनुपर्छ भने नि साथीहरू, यो जुन बिचको भाग जुन छ नि यो अलि साह्रो छिप्पिएको भयो भने चाहिँ एकदम राम्रो हुन्छ आँप होइन। तर मेरो चाहिँ यहाँ छिप्पिनै पाइँदैन, काठमाडौँमा फलेको आँप भनेर होला है, लट्रममै फल्छ। अनि अब बच्चाहरूलाई चाहिँ एकदम त्यो ऊ हुने, अनि आउने स्कुलबाट छुट्टी भयो कि आमामा हुल बाँधेर आउने, दिनमा कतिजनालाई धपाउनु, कतिजनालाई गाली गर्नु, पछि लाग्न नसकिने, अनि आँप चोरेरै हैरान, टोक्ने फ्याल्ने टोक्ने फ्याल्ने गरेर आँप चोरेरै हैरान बनाएँ। अनि मैले चाहिँ अब यस्तो कलिलैमा पनि टिप्नु पर्ने भयो। अनि आँप खाऊ गुटलिया मत गिनु भनेर के गर्नु हेर्नु, गुटली नै यस्तै कलिलो, यस्तो कलिलो छ है, यस्तो कलिलो कलिलो गुटली छ। अनि मैले चाहिँ आँपलाई चाहिँ एउटा आँपको चाहिँ 4 भाग लगाएको छु है, यसरी 4 भाग लगाएँ, ठुल्ठुलै बनाएको के यो। अनि यसलाई चाहिँ मैले चाहिँ अहिले चाहिँ आफ्नै घरको कुटेको बेसार जुन छ हेर्नु त, यस्तो मजाले पानी निस्किसक्यो होइन, बेसार र तपाईँको यी हेर्नु त पानी र अलिकति नुन हालेर चाहिँ यसरी छोडिदिएको छु। आँपको बोक्रै शुद्ध मजाले यो बोक्रैसँग खाने आँप हो र यो त एक त विषादी पनि नमिसिएको आँप होइन, आफ्नै घरको बारीको आफ्नै राम्रो शुद्ध अनि फ्रेस पनि भयो। टिप्ने बित्तिकै मैले यसलाई मजाले पखालेँ, त्यसपछि अनि के अरे यसरी चाहिँ 4 टुक्रा बनाएँ एउटा आँपको। अनि यसलाई चाहिँ मैले यसरी बेसार र नुन हालेर राखिदिएको छु। अब म यसलाई छोपेर राख्छु। अनि यसलाई चाहिँ म भोलि यसबाट चाहिँ त्यो बेसारले चाहिँ कलर निकाल्ने काम गर्छ भने नुनले चाहिँ यो भित्रको त्यो पानी हुन्छ नि त्यसलाई निकालिदिन्छ। अनि भोलि चाहिँ यसलाई म घाममा सुकाउँछु, त्यसपछि म मसला मोलेर चाहिँ हजुरलाई देखाउँछु। मैले हाल्ने प्रोसेस चाहिँ यही हो है। र यहाँ चाहिँ मैले बाँकी चाहिँ खट्टीमिठी बनाउनको लागि भनेर पनि राखेको छु है। म खट्टीमिठी पनि यो बोक्रै शुद्ध बनाउँछु, एकदम कलिलो छ बोक्रा पनि, यस्तो विषादी छैन नि त, त्यही भएर यो चाहिँ म खट्टीमिठी बनाउँछु, यो चाहिँ यो बनाउँछु। अनि एउटा चाहिँ मैले आँपको तितौरा भनेर चाहिँ हेरेको छु युट्युबमा, त्यो पनि ट्राई गर्छु। त्यो चाहिँ मेरो फर्स्ट ट्राई रहनेछ है त। म चाहिँ यसरी बनाउँछु साथीहरू, हजुर कसरी बनाउनुहुन्छ सेयर गर्नु है त आफ्नो आइडियाजहरू, ताकि म फेरि रुखमा चढेर आँप टिपेर हजुरहरूले भनेकै आइडियाले बनाउन सकौँ अनि जिब्रो पड्काउँदै गरेर अनि खान पाऊँ है।